नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। तपाईहरुले केटिभी समाचार दैनिक रूपमा युट्युबमा हेर्नको निम्ति आफ्नो मोबाइलमा युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। अब आजका प्रमुख समाचारहरू।
हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनद्वारा वनवासीको रक्षाको निम्ति प्रतिनिधि अधिवेशन सम्पन्न। विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले जनाए अधिवेशनमा उपस्थिति। वनवासीको अधिकार र रक्षाको निम्ति आफ्नो समर्थन रहेको राजनेताहरूको भनाई। राज्यको हेरिटेज कमिसनले दियो कालेबुङ जिल्लाको 4वटा स्थलहरूलाई धरोहर स्थलको दर्जा। यता हिमालयन योग संस्थाले आगामी 20 मईदेखि एक महिने योगा शिविर सम्पन्न गर्ने प्रवक्ता उपासना लावरको भनाई। अनि ब्लड क्यान्सर पीडित रञ्जना छेत्रीको उपचारको निम्ति सबैलाई अघि आइदिने दिनेश खातीको अपिल।
सम्पूर्ण वनवासी र टिस्टा उपत्यका समुदायको अधिकार र रक्षाको निम्ति 2006 वन कानून ऐन लागू हुनुपर्छ भन्ने माग लिएर हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले विविध कार्यहरू गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा आज अर्गनाइजेसनले विविध राजनैतिक दल सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर यहाँको जीडीएनएस भवनमा आज प्रतिनिधि अधिवेशन सम्पन्न गरेको छ।
सम्पूर्ण वनवासी र टिस्टा उपत्यका समुदायको अधिकार र रक्षाको निम्ति 2006 वन कानुन ऐन लागू गरिनुपर्छ भन्ने माग लिएर हिमालयन फरेस्ट भिलेजर अर्गनाइजेसनले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ भने यसै प्रसङ्गमा आज अर्गनाइजेसनले विविध राजनैतिक दल सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर यहाँको जीडीएनएस भवनमा आज प्रतिनिधि अधिवेशन सम्पन्न गरेको छ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत हालै सरकारको विभिन्न परियोजना चलिरहेको छ। टिस्टा नदीमाथि 2वटा विद्युत परियोजना, सेवक रम्फू रेल परियोजना अनि हाइवे मार्ग बढोत्तरी कार्य लिएर यसरी विविध परियोजनाहरू हाइवेवासी अघि खडा भएको छ भने उक्त परियोजनाहरूबाट हाइवे अन्तर्गत रहेका वनबस्तीहरू कति प्रतिशत प्रभावित रहेको छ त्यो आजसम्म सम्बन्धित विभाग अथवा निकायबाट खुलस्त रूपमा प्रकाश पारिएको छैन। तसर्थ वनवासीहरू आफ्नो अधिकार र सुरक्षाको निम्ति 2006 वन कानुन ऐन यता पहाडमा पनि चाँडै लागू गरिनुपर्ने माग लिएर आन्दोलित रहेको हो। हाइवे अन्तर्गत रहेको 24वटा वनबस्तीहरूको सुरक्षा विषय लिएर धेरै दिन अघिदेखि हिमालयन फरेस्ट भिलेज अर्गनाइजेसनले विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसै प्रसङ्गमा आज विभिन्न राजनैतिक दल एवं सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा आज प्रतिनिधि अधिवेशन सम्पन्न गरेको हो। अर्गनाइजेसनका कार्यकारी सदस्य गणेश खातीद्वारा सञ्चालित अधिवेशनमा अल इन्डिया फरेस्ट मुभमेन्टका एक्जिक्युटिभ मेम्बर सौमित्र घोष अनि विजय देवनाथ लगायत जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य अरुण घतानी, गोरामुमो कालेबुङ जिल्ला सभापति मौरिस कालीकोटे, गोर्खा जनमुक्ति मोर्चा प्रतिनिधि सामुएल गुरुङ वक्ताको रूपमा उपस्थित रहेका थिए। सम्पन्न अधिवेशनमा विभिन्न क्षेत्रबाट वनवासीहरूको उपस्थिति रहेको थियो। यता उक्त अधिवेशन सम्पन्न गराइनुको औचित्यबारे अर्गनाइजेसनका केन्द्रीय सचिव लीला कुमार गुरुङले आफ्नो सम्बोधनमा प्रकाश पारेका छन्।
हिमालयन फरेस्ट भिलेजर्स अर्गनाइजेसनले लगातार विभिन्न निकायहरूमा, सम्बन्धित निकायहरूमा बारम्बार पत्राचारहरू गर्ने काम गरे र पनि यसको कुनै निर्क्योल भएन। सँगसँगै गरेको एकै दिन गरेको प्रतिवाद स्वरूप सँगैको पश्चिम बङ्गालको जलपाइगुडी र अलिपुरद्वार जिल्लामा ग्याजेट नोटिफिकेसन 2014मा भइसक्दा पनि कालिम्पोङ दार्जिलिङ वनवासीहरूको लागि त्यो ग्याजेट नोटिफिकेसन आउट गर्न सरकार सक्षम भएन। हामीले बारम्बार यो जानकारी दियौँ, जीटीएलाई पनि दियौँ, बङ्गाल सरकारलाई पनि दियौँ, तरै पनि अहिलेसम्म लागू भएको छैन। र हामी चाहन्छौँ यो वन क्षेत्रमा बस्ने वनाश्रित बासिन्दावर्गले पनि आफ्नो हक अधिकार पाउनुपर्छ भन्ने हाम्रो माग छ।
अधिवेशनमा आफ्नो सम्बोधन राख्दै अल इन्डिया फरेस्ट मुभमेन्टका एक्जिक्युटिभ मेम्बर सौमित्र घोषले हालै वनवासीहरूको अधिकारको निम्ति चलिरहेको यस आन्दोलनबारे बोल्दै हालै हाइवे 10 अन्तर्गत सरकारको विभिन्न परियोजनाहरू चलिरहेको छ, तर उक्त परियोजनाबाट वन बस्ती क्षेत्रहरू कति प्रभावित छ त्यो सरकारले देखाउने काम नगरिरहेको बताएका छन्।
हाम्रो जुन कुरा लिएर खास गरेर यो कन्भेन्सन आज हुँदैछ, त्यो तपाईँको थाहा छ जे यहाँ यो नेसनल हाइवे 31 अहिले नेसनल हाइवे 10 भन्छ, त्यही बाटोमा अहिले कमसे कम चाहिँ तिनवटा डेभलपमेन्ट मेन ठुलो डेभलपमेन्ट प्रोजेक्ट चाहिँ आउँदैछ, त्यसको कुरा चल्दैछ। एउटा चाहिँ सबभन्दा ठुलो जुन प्रोजेक्ट हो सेवकदेखि रङ्पो ब्रोडगेज रेलवे लाइन, 2 नम्बर चाहिँ हाइवे वाइडनिङ बाटो चौडा गर्नुको एउटा प्रोजेक्ट, 3 नम्बर एनएचपिसी दुईटा बाँध चाहिँ अलरेडी उहाँ ड्याम चाहिँ बनाएको छ, अरू तिनवटा ड्यामको कुरा चल्दैछ। त्यो पुरा बाटोमा यो प्रोजेक्टहरूको लागि कति वन क्षेत्र जान्छ यो हाम्रो कसैको थाहा छैन। सरकारले यो कुरा स्पष्ट रूपमा पब्लिकमा राख्नुको लागि तयार छैन। सरकारबाट एउटा कुरा पनि आएन। हाम्रो यो मात्रै थाहा छ जे वनभूमि जान्छ यो प्रोजेक्टमा, वनभूमि लिएर वनभूमि माथि यो प्रोजेक्ट चाहिँ बनिन्छ। र यो कानुनमा क्लियरली लेख्दैछ जबसम्म वो वनभूमिका छेउछाउमा वनभूमिमा जुन बस्तीहरू छ, गाउँहरू छ, उहाँको गाउँसभा, गाउँसभा मतलब गाउँको मान्छे, गाउँमा पुरा भोटर जुन छ, 18 वर्षदेखि बेसी जुन मान्छे छ त्यसको टोली समूह हो, त्यो चाहिँ गाउँसभा हुन्छ। जे कति वनभूमिको जरुरत छ, कति वनभूमि एउटा विकास प्रोजेक्टको लागि, यो डेभलपमेन्ट प्रोजेक्टको लागि जरुरी छ, कति प्रोजेक्ट कति वनभूमि जान्छ, हाम्रो घरमाथि हाम्रो खेतीमाथि के असर पर्छ यसको, त्यो लिएर कुनै पनि तथ्य, कुनै पनि इन्फर्मेसन छैन। कुनै पनि हालतमा गाउँबाट एनओसी चाहिँ यो प्रोजेक्टको लागि, विकासको प्रोजेक्टको लागि कागज चाहिँ लेखेर दिन्छ गाउँको मान्छे, उहाँलाई हामीले उल्टा सिधा बुझाएर, कोहीले डराएर, कोहीले लालच देखाएर, कोहीले भड्काएर हामीले आफ्नो जुन काम त्यो चाहिँ हासिल गरिदिन्छ। कतिवटा गाउँको नामको नाममा रेभिन्यू भिलेजमा कन्भर्ट गरेको, फेरि मान्छेको जब पट्टा दिनुको टाइम आउँछ तब एकदम गलत पट्टाहरू दिन्छ। जसको 2 एकड जमिन छ 5 डेसिबल जमिनको पट्टा हुँदैछ। गाउँमा म्याप गर्नुको, सर्वे चलाउनुको दायित्व चाहिँ गाउँको मान्छेको हो। गाउँको मान्छेले डिमार्केट गर्छ हाम्रो गाउँको एरिया चाहिँ के हो। गाउँ मात्रै होइन, गाउँका छेउछाउमा जुन वनभूमि छ, कानुनमा लेखेको, स्पष्ट रूपले लेखेको जे त्यो वनभूमिमा गाउँको गाउँसभाको अधिकार छ कानुनसित, त्यो अधिकारका पनि रेकग्निसन हुनु पर्यो। यो छेउछाउमा जुन जङ्गल हो, वनभूमि हो, त्यो गाउँसभाको सामूहिक सम्पत्ति, कम्युनिटी फरेस्ट रिसोर्स CFR, त्यसको पनि स्वीकार गर्नु पर्यो। तब गएर हामीले सोध्छु जो यो इम्प्लिमेन्टेसन हुँदैछ यो एक्ट। अहिले इम्प्लिमेन्टेसन देखाउनुको लागि कहाँ कहाँबाट त्यो बिडिओ अफिसबाट नोटिस आउँदैछ। भर्खर आज यो नोटिस, भोलि अर्को नोटिस। हिजो एउटा नोटिस चाहिँ हेरेको, सर्वे हुँदैछ, सर्वेको भेरिफिकेसन अफ क्लेम्स भनेर एउटा नोटिस, फलाना गाउँमा यो दिन जान्छ हामीले, फलाना गाउँमा अर्को दिन। कसरी हुन्छ यो भेरिफिकेसन अफ क्लेम्स? गाउँसभाको जब थाहा छैन। गाउँसभाले गाउँको सर्वे गर्छ, क्लेमको प्रोसेस गर्छ, त्यो क्लेम चाहिँ जम्मा गर्छ, त्यसको पछाडि गाउँसभासँग कन्सल्ट गरेर गाउँसभाको कन्सेन्ट लिएर गाउँसभाको रेजोल्युसनको अनुसार सरकारी काम गर्नुपर्छ। तब गएर सर्वे हुन्छ। तब गएर नापानापी जमिनको जुन अमिनहरू आउँछ, पुरा पक्का म्याप बनिन्छ गाउँको। जब गाउँकै थाहा छैन, गाउँसभा कुनै पनि रेजोल्युसन पारित गरेन, कसको आधारमा यो सर्वे हुँदैछ?
यसरी नै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले यहाँका मानिसहरू साह्रै बेसी राजनीतिमा आश्रित भएको कारण दुःख पाएको भन्दै आफू सङ्गठित भएर बसे आफ्नो अधिकार कसैले खोस्न नसक्ने बताएका छन्।
मैले भनेको चाहिँ हाम्रो मान्छेले दुःख पाएको मूल कारण चाहिँ मलाई के लाग्छ भने साह्रै बेसी राजनीतिमाथि आश्रित भएर हो। ठिक ठाउँमा गएर सोध्ने ठाउँमा सोध्ने मान्छे छैन। तर तपाईँहरूलाई चाहिँ म एउटै अनुरोध गर्छु, राजनीतिमा विश्वास नगर्नुहोस्। सिधा सिधी तपाईँहरू जहाँ जहाँ बस्नु भएको छ त्यहाँ सङ्गठित भएर बस्नुहोस् र छिर्नु नदिनुहोस् त कसैलाई। जो बसेको छ त्यो रैयल छ, त्यसको अधिकार छ। हामी त रेन्ट तिरेर बसिरहेको छौँ, लिज भन्छौँ हामीलाई त, हो कि होइन? यहाँको जम्मै ल्यान्ड लिज हो ल्यान्ड भन्छ कि भन्दैन भन्नुहोस् त। अनि 56 सालपछि अझै पनि हामी त्यो तिरिरहेका छौँ। केस भयो, केस भएर डिसिसन आयो डिआई फन्डको। डिसिसनमा जसले केस गरेको थियो जित्यो हाम्रो साथीहरूले। जितेको बादमा पनि अहिले पनि फेरि हारेको जस्तो त्यही कुरा सोध्नु जान्छ बेला बेला। अन्त जितिसकेर पनि सोध्नु जाँदाखेरि चाहिँ ए यिनीहरू चाहिँ लटकुवा रहेछ, यिनीहरूलाई केही थाहा छैन, जे गर्दा पनि हुन्छ भनेर मन परी गरेको हो। रुख डल्लै दिएको छ हामीलाई, हामी बेला बेला कलकत्ता गएर हाँगा काटौँ भनेर सोध्छौँ। अन्त ए यिनीहरूलाई केही पनि थाहा छैन, यसरी हो हामीलाई दबाएको। त्यसले गर्दा मलाई लाग्छ जिटिएको 11 चोटि हामी पनि त्रिपक्षीय वार्तामा गयौँ। ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो, जम्मै ल्यान्ड नै ल्यान्ड ट्रान्सफर सब्जेक्ट हो भने अब तपाईँहरू एक भएर कुनै पनि ठाउँको त्यो राजनीतिमा नजानुहोस्। राजनीति त्यो झन्डा सन्डा भोट भन्ने कुरा बेला बेलामा गर्नुहोस्, त्यसलाई अप्सनल सब्जेक्ट राख्नुहोस्। तर तपाईँहरूको कम्पलसरी सब्जेक्ट चाहिँ अब के बनाउनुपर्छ तपाईँहरूले भने तपाईँहरूको अनुमति बिना कोही पनि छिर्नु पाउँदैन त्यहाँ। दल दलमा नविभाजन हुनुहोस्, यो दलको कुरा सुन्नु त्यो दलको कुरा सुन्नु, दल पछि गर्नुहोस्। राजनीति त्यो अरू कुरो चलाउनुको लागि हो, तर यहाँ तपाईँहरूको अस्तित्वको प्रश्न देखिँदैछ। यहाँ जमिनको बस्ने ठाउँकै समस्या आइरहेको बेलामा अरूतिर नजानुहोस्। अब गएर लालकोटीमा गएर भन्नुपर्छ तपाईँहरूले, यो एक्ट छ, हामीलाई यसरी प्रोटेक्सन दिएको छ, तिमीले यो कुरा उठाऊ, किनभने तिमी चाहिँ त्यहाँ माथि बसेको छौ। अब यो डिसिसन लिने ठाउँमा बसेको मान्छे पनि माग्ने जस्तो भएर घुमिबस्नु हुँदैन। डिसिसन लिने ठाउँमा बसेको मान्छेले डिसिसन दिनुपर्छ। तर सरकारलाई के बानी भयो, अधिकारको चिज पनि भिख जस्तो दिने बानी भयो सरकारलाई। अब भिख जस्तो माग्नु जाँदा झोला बोकेर जाने मान्छेको टाउको कहिले पनि खडा हुँदैन। अघि सिने में आग जल्नी चाहिए, मेरे में नहीं तो तेरे में भनेर भन्नुभयो नि उहाँले। त्यो आक्रोश चाहिँ छातीमा बोकेर हिँडेको हुनुपर्छ। यसरी लुइतामे भएर हुँदैन। पेटमा आगो, छातीमा रिस, दिमागमा तर्क लिएर अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्यौँ भने सबजना डराउँछ हामीसँग। अहिले त सब हामीलाई माग्ने बनायो। र त्यसले गर्दाखेरि म त शुभकामना दिन्छु तपाईँहरूलाई। एउटै अनुरोध राख्छु, यो दुःख पाएको कारण चाहिँ हामी एक हुने ठाउँमा अनेक भयौँ। कन्टेम्प्ट अफ कोर्ट लाग्छ, किनभने त्यो राजपत्र निक्लिसकेको छ, यो त डिसिसन हो सेन्ट्रल गभर्मेन्टको, त्यसलाई कसरी उसले कन्ट्राडिक्ट गर्नु सक्छ? त्यही गभर्मेन्टको एउटा मेसिनरी भएर उसले गभर्मेन्टलाई च्यालेन्ज गर्नु सक्छ भन्नुहोस् त? सक्दैन नि। तपाईँहरूको अधिकारको चिज अब कोही पनि त्यहाँ आएर ठुलो कुरा गरिरहेको दिइहाल भाइ भनेर भन्यो भने धुर्रिहाल्नुपर्छ सबैजना। अनि त्यहाँ धुर्रिएर भन्नुपर्छ, पहिला हाम्रो यो 2006 मा जुन पास भएको छ हाम्रो कागजपत्र दे। अनि कागजपत्र सरकारकोबाट भिख मागेको होइन, 1956 सालमा ल्यान्ड रिफर्म्स एक्ट आएपछि सरकारको जिम्मेवारी हो त्यो। अनि आफ्नो अधिकार पनि जब हामी भिख जस्तो गरेर माग्छौँ, हाम्रो इज्जत घट्छ। आज भनौँ न, हाम्रो इज्जत घटेको छ, हामीलाई बराबरीको नागरिक जस्तो सम्झिँदैन। जोसुकै आएर यहाँनिर नाना भाँती बोलेर जान्छ। किन? किनभने देखेको छ अगुवाहरू प्रायः बाटो अगुवा छन्।
अर्कोतिर क्रामकपा नेता अरुण घतानीले हाइवेको विभिन्न परियोजनामा नेताहरू नै ठेकेदार भएर शोषण गर्ने काम भइरहेको बताउँदै ग्रामवासीबाट सरकार अथवा विभागले कतिपय ठेकेदार अथवा एजेन्ट मार्फत एनओसी उठाउने कार्य गरिरहेको बताएका छन्।
नेताहरू नै ठेकेदार हुन्छन्। अघि यहाँ धेरै कुराहरू आए, त्यही ठेकेदारले हामीलाई शोषण गरिरहेको हुन्छ। अर्को प्रोजेक्ट आउँछ राष्ट्रिय राजमार्गको NH 10 भएर, त्यहाँ पनि बडे बडे ठेकेदारहरू हुन्छन्। उनीहरूले पनि त्यही तल्लो तहका मजदुरहरूको अधिकारलाई नै तानिरहेका हुन्छन्। हामी सङ्गठित भएर हामीले यसको विरोध गर्छौँ, आवाज उठाउँछौँ। सङ्गठित भएको आवाज चाहिँ बलियो हुन्छ भनेर इन्डिभिजुअल एकजना दुईजना वा ठेकेदार वा अन्य अन्य कसै एजेन्टहरूलाई लगाएर आज विभागले, सरकारले हाम्रो एनओसी उठाउने काम गर्दैछ। हाम्रो जुन जमिनको अधिकारको कुरा छ, अहिलेसम्म हामीले यो जमिन हाम्रो आफ्नो मालिकाना हक नपाउनाले गर्दा नै यो मन परी भएको। सिक्किममा त प्रोजेक्ट भयो, सिक्किममा प्रोजेक्ट हुँदाखेरि त्यहाँनिर जुन जुन जग्गा जमिन त्यहाँका मानिसहरूको थियो, त्यो जमिनको उनीहरूले त अधिकार पायो, उनीहरूले त्यसको कम्पन्सेसन पायो। तर हाम्रो कम्पन्सेसन कुन आधारमा हामीलाई उनीहरूले दिइरहेको छ? कम्पन्सेसन दिनुभन्दा अगाडि म त्यो जमिन उसलाई दिन्छु कि दिँदिनँ, त्यो डिसिजन लिने अधिकार त हाम्रोमा हुनुपर्ने हो नि त। त्यो पनि हाम्रोमा भएन, किनभने अघि पनि यहाँ त्यो सवाल उठ्यो, त्यो हाम्रो नाममा कुनै प्रकारको मालिकाना हक अथवा पर्जापट्टा नहुनुको कारणले, यस कारणले गर्दा नै हाम्रो पार्टीले जमिनको पर्जापट्टाको मागलाई हाम्रो गोर्खाल्यान्डको मागभन्दा ठुलो मागको रूपमा हामीले लिएका छौँ। United we bargain, divided we beg. हामी एकजुट भयौँ भने मात्रै, एकत्रित भयौँ भने मात्रै हाम्रो जुन अधिकार छ त्यो खोसेर लिन सक्छौँ, सम्मानपूर्वक खोसेर लिन सक्छौँ। यदि हामी डिभाइड भयौँ भने हामी भिखारी जस्तो माग्ने हुन्छौँ। त्यो हुन हामी चाहँदैनौँ। हाम्रो स्वाभिमानको लडाइँ हो। हामी चाहन्छौँ, हामीले भनिरहेको कुरा, हामीले उठाइरहेको सवाल अलग राज्यको कुरा एउटा वासभूमिको कुरा हो। बास कहाँ हुन्छ? जहाँ हाम्रो जग्गा जमिन छ। कानुनले हाम्रो अधिकार संरक्षण गरेको हुँदाहुँदै पनि त्यो अधिकार हामीलाई दिन सरकार किन हिचकिचाइरहेको छ भन्दा हाम्रो अस्तित्वमाथि प्रश्न सधैँ खडा गरिरहने उनीहरूको मनसाय छ, ठिक छैन। यसैले गर्दा यो लडाइँलाई, यो वासभूमिको लडाइँ सरह, यो हाम्रो घर घडेरीको लडाइँलाई, हाम्रो आफ्नो अधिकारको दीर्घकालीन जुन लडाइँ छ हाम्रो, त्यो लडाइँभन्दा अझै ठुलो लडाइँको रूपमा हामी सङ्गठित हुनुपर्छ।
यसरी नै गोरामुमो कालेबुङ जिल्ला सभापति मौरिस कालीकोटीले यहाँको जनताको हितको निम्ति आफूहरूले धेरै कार्य गरिरहेको बताउँदै वनवासीको रक्षा र अधिकारको लडाईँमा जीएनएलएफको पूर्ण समर्थन रहने बताएका छन्।
पर्जापट्टा दिनुपर्छ भन्ने कुरा हुँदाखेरि अलमोस्ट कुरा भइसकेपछि कति 2007 को आन्दोलन सुरु भइसकेपछि त्यो आन्दोलनले डिस्टर्ब गरेर त्यति बेला मेरो त्यो अफिस घरहरू पनि जलाउने कामहरू भइसकेपछि के भयो, त्यो कुरो थाँतीमा रह्यो। र पनि त्यो चिज अझै पनि अगाडि बढाएर जानु अझै पनि मेरो जिम्मेवारी बाँकी नै छ, मैले पनि एक्सनमा आउनु बाँकी नै छ। किनभने त्यो डेभलपमेन्ट एरियाको मान्छेहरूको अहिले पनि कसैको पनि त्यो पर्चापट्टा बनिएको छैन, त्यत्तिकै आल काँचै भएर बसिरहेको छ। त्यसैले गर्दा अब म जीएनएलएफ पार्टीको हैसियतमा तपाईँहरूलाई के एसुरेन्स दिन चाहन्छु भने कालिम्पोङ लेभलमा तपाईँहरूको लागि कुनै पनि समय हामी जीएनएलएफ पार्टीले कुनै पनि सहयोग गर्नु परेको खण्डमा जनताको लागि, घर घरेलीको लागि, माटोको लागि तपाईँहरूलाई हामीले सहयोग गर्नु परेको खण्डमा हामी हाम्रो पूर्ण समर्थन तपाईँहरूलाई दिनेछौँ र यो तपाईँहरूलाई हामी आज वचन दिन्छौँ।
वेस्ट बेङ्गल हेरिटेज कमिसनले कालेबुङ जिल्लाको दामसङगढी, दालिमगढी, गैरीपुर हाउस अनि चित्रभानुलाई धरोहर स्थलको रूपमा संरक्षण गर्ने भएको कुरा आज कालेबुङ जिल्लापाल डाक्टर विश्वनाथले जानकारी गराएका छन्।
West Bengal Heritage Commission has decided and ki four places in Kalimpong they have declared as heritage site. Damsing Lepcha Fort one, Second is Dalim Lepcha Fort, Gorubathan. Third, Gauripur House, Kalimpong. Fourth, Chitre Bhanu, Kalimpong. It is very good news for the Kalimpong ki we have got four heritage site and it will help for our tourism sector in Kalimpong ki more tourists will attract. They will also visit these four sites as heritage site declared by the Honorable Heritage Commission of West Bengal. So this is the information I am sharing with you. This is very good news for the Kalimpong district. Next course of action, they have also given some their inputs. We are preparing, we will submit our proposal to commission. After that, commission will start. This is the, actually this site now become as Heritage Commission site. So without Heritage Commission's instructions, we cannot start anything as local level. Preservation है जो इसमें अच्छा जो इसका है ऑलरेडी, इसमें कुछ बिल्डिंग देखिएगा मे बी 150 ईयर ओल्ड्स हैं, तो उनको प्रिजर्व किया जाएगा और ब्यूटिफाई किया जाएगा as per norm of the Heritage Commission.
Himalaya योग संस्थाको आयोजनामा आगामी 20 मईदेखि 21 जुनसम्म योगको विभिन्न शिविरहरू आयोजना गर्ने विषय संस्थाका प्रवक्ता उपासना लावरले आज पत्रकार सम्मेलन मार्फत बताएकी छन्।
हिमालय योग संस्थाले आउँदो 20 मईदेखि आगामी एक महिनाको एउटा योग जागरण शिविर राख्दैछ। यो जागरुकता शिविर राख्दैछ। बेसिकली योग अवेरनेस क्याम्प हो। कालिम्पोङको सबै उत्सुक जनताहरूलाई हाम्रो यहाँ क्याम्पमा आइदिनुहोस्, भाग लिइदिनुहोस्, किनकि हिमालय योग संस्थाको जहिले तहिले एउटा मूल मन्त्र त्यही रहेको छ कि हामी एउटा स्वच्छ मात्रै होइन, एउटा स्वच्छ समाज मात्रै होइन, एउटा स्वस्थ समाज बनाएर जाउँ भनेर। पहिला पनि हामीले गरेकै थियौँ योग शिविर। योपालि चाहिँ हामीले अझै पनि सानोभन्दा सानो गाउँहरूतिर पनि गएर हामीले हाम्रो जुन चाहिँ यो योगको प्रचार छ त्यो चाहिँ पुगाउन सकौँ भनेर हामीले निश्चय गरेको छौँ। यसमा हामीले गर्छौँ योग वर्कसप गर्छौँ, जसमा अब विभिन्न प्रकारको योगको बारेमा भनिन्छ, साथै योगको बारेमा योगको अलिकति डेमोन्स्ट्रेसन, योग के हो, कस्तो प्रकारले गर्नुपर्ने हो, त्यस्तोहरू सिकाइन्छ। एउटा वेलनेस क्याम्प भनेर हामीले त्यो पनि राख्ने भनेर सोचेका छौँ। अर्को एउटा योग सेमिनार गर्ने भनेर सोचेका छौँ। त्यो योग सेमिनार चाहिँ अब योगको बारेमा भरपुर प्रचार गर्ने। अर्को कुरा हामी एउटा हेल्थ चेकअप क्याम्प पनि गर्न लागेको छौँ। त्यो हेल्थ चेकअप क्याम्पमा अब मान्छेहरूको निःशुल्क बीपी भयो, सुगरको टेस्टिङ भयो, वेट म्यानेजमेन्ट, हाइट, अनि साथै हामीले योपालि चाहिँ एउटा नयाँ चिज पनि हाल्ने कोसिस गरेका छौँ, जुन चाहिँ हुन्छ इन्टर स्कुल कम्पिटिसन। एउटा इन्टर स्कुल कम्पिटिसन जसमा चाहिँ एसे राइटिङको कम्पिटिसन हुन्छ अनि अर्को चाहिँ योग सम्बन्धी कम्पिटिसन। आजकल त सबै स्कुलमा योग गर्नुपर्छ भन्ने अनिवार्य छ। प्रधानमन्त्रीले पनि भन्नुभएको छ सबै स्कुलमा योग चाहिँ सिकाउनै पर्छ, किनकि नानीहरू बिस्तारै बिस्तारै हाम्रो जुन चाहिँ संस्कृतिपट्टिबाट चाहिँ टाढा हुँदै गएको छ, त उनीहरूलाई वापस त्यसमा ल्याउनुको लागि चाहिँ योग एउटा एकदमै राम्रो माध्यम हो। त्यसको बादमा हामी त्यो एउटा इन्टर स्कुल कम्पिटिसन गरेर 21 तारिकको दिन, जुन चाहिँ दिन चाहिँ हामीले मेला ग्राउन्डमा एउटा भव्य रूपले फोर्थ इन्टरनेसनल योगा डे मनाउँछौँ, त्यो दिन हामी त्यो चिजको घोषणा गर्नेछौँ। साथै एउटा एसे राइटिङ कम्पिटिसन पनि योगकै विषय लिएर नै हुनेछ। अर्को हामीले जुन चाहिँ छानेको जुन चाहिँ जग्गाहरू थियो, त्यसमा कतिपय जग्गाहरू छ, 11 माइल छ, 10 माइल त्यो सेवा सदन एरिया भयो, त्यो एरिया छ, mission compound area, market area, अर्को अलैँची खोप एरिया भयो, प्रिमताम रोड एरिया, त्यो कुमुदिनी होम्सहरू जसले कभरअप भएर कुमुदिनी होम्सदेखिको अलिक तलको एरिया कि देउराली गाउँ है, देउराली गाउँ त्यो एरियामा पनि राख्ने सोचेको छौँ। चन्द्रलोक एरिया भयो, इस्टमेन रोड एरिया भयो, नोभेल्टीको एरिया भयो, सिड फार्मको एरिया भयो, ठाकुरबारीको एरिया भयो, यस्तो कतिपय थुप्रै एरियाहरूमा चाहिँ हामीले यो जति पनि भनेको यो वेलनेस क्याम्प भयो, योग त्यो वर्कसप भयो, योग सेमिनारहरू भयो, हो त्योहरू राख्ने भनेर चाहिँ हामीले योपालि सोचेको छौँ। अझै एउटा कुरा चाहिँ के सोचेको छौँ, कम्युनिटी बेस्ड योग क्याम्प। कम्युनिटी बेस्ड भन्नाले चाहिँ अब एउटा ग्रुप अफ पिपललाई लिएर, जस्तो अब खालि बिजनेसम्यानलाई लिएर भयो या त खालि नारीहरूलाई लिएर भयो त खालि नानीहरूलाई मात्रै लिएर भयो, किनकि आफ्नो आफ्नो एज ग्रुपको आफ्नो आफ्नो तरिकाको हुन्छ। अनि त्यो प्रकारले पनि हामीले योगा गर्छौँ भनेर चाहिँ हामीले सोचेका छौँ।
अनि यो सबै सफल चाहिँ तब मात्रै हुन्छ जब कालिम्पोङको जनताले हामीलाई भरपूर र सहयोग दिनुहुन्छ। समस्त कालिम्पोङको जनतालाई चाहिँ हामी एउटा आह्वान गरेको कि तपाईँहरू आइदिनुहोस्, निःशुल्क योग क्याम्पमा भाग लिइदिनुहोस् अनि खालि आफै मात्रै होइन, आफ्नो घर परिवार अन्त समस्त समाजलाई स्वस्थ बनाउन सकौँ भनेर। जुन चाहिँ हाम्रो एक महिनाको योग शिविरको ओपनिङ सेरेमनी, इनोग्रल सेरेमनी चाहिँ यो 20 तारिक 20 मईमा हुनेछ मारवाड प्यालेसमा, दिउँसो 2:30 बजीदेखिको। अन्त यो चाहिँ स्पोन्सर्ड छ Central Council for Research in Yoga and Naturopathy, Ministry of AYUSH, Central Government of India द्वारा चाहिँ यो स्पोन्सर भएको छ। अर्गनाइज चाहिँ हामी हिमालय योग संस्थाका मेम्बर्सहरूको तर्फबाट यो अर्गनाइज भएको। अनि तपाईँहरू सबैजना हाम्रो यो इनोग्रल शिविरमा पनि भाग लिइदिनुहोस्, आइदिनुहोस्।
ब्लड क्यान्सरले पीडित पोख्रेबुङकी रञ्जना छेत्रीको उपचार गर्न विभिन्न सङ्घ संस्थाहरू अघि आइरहेको छ भने सहयोगको निम्ति सबैलाई अघि आइदिने समाजसेवी दिनेश खातीले अपिल गरेका छन्।
ब्लड क्यान्सरले पीडित रञ्जना अहिले फिलहाल भेलोरको सीएमसी अस्पतालमा उपचार लिइरहेकी छिन् र उनले भनेकी छिन्, मेरो निम्ति नभए पनि कमसेकम मेरो 2 वर्षे दुधमुखे बालककै निम्ति भए पनि हजुरहरूले मलाई आर्थिक सहयोग गरी मलाई जीवनदान दिनुहोस् मेरो छोराको निम्ति भनेर यसरी गुहार्दा पोख्रेबुङ प्रगति परिवारले रञ्जनाको गुहारलाई लिई हजुरहरू समक्ष यसरी आएको छ र विगत 6 दिनहरूदेखि यसरी हामी सिके चोक, डम्बर चोक, हाटघर आदि स्थानहरूमा अर्थ सङ्ग्रह गर्दै रञ्जनाको निम्ति जीवन हजुरहरूसित मागिरहेका छौँ र यसरी हजुरहरूले हिजोसम्म गर्नुभएको सहयोग राशिले 3,20,000को आँकडा छुएको छ। तर रञ्जनालाई उपचारको निम्ति चाहिने 25 लाख रुपियाँ, जसको 10 लाख हिस्सा उनका परिवारहरूले, उनका शाखा सन्तानहरूले आफ्नो जमिन, घर आदिको कागजपत्र धितो बन्धक गरी उठाएर तल पुर्याइसकेका छन् भने अझ हामीलाई 15 लाख रुपियाँको खाँचो छ, जसको 3 लाख रुपियाँ जस्तो हामीले उठाएका छौँ र अझ हामीलाई 12 लाख रुपियाँको जरुरत छ। त्यसैले आउनुहोस्, अघि अघि झैँ अघि अघि हजुरहरूले जसरी पोख्रेबुङ प्रगति परिवारकै मार्फत किडनी ट्रान्सप्लान्ट गराई जीवनदान दिनुभयो, उनीहरूलाई झैँ यसचोटि पनि आफ्नो ठुलो मन गरी आर्थिक सहयोग गरी यी 2 वर्षे दुधमुखे बालकका आमा रञ्जनालाई बचाउन हामीलाई सहयोग गर्नुहोस्।